नमस्कार प्राणायाममा उज्जायीलाई जोड, ज्ञान इच्छा बुद्धि विचार सद्गुणतिर मोड। आजको सूत्र छ। यो भने के हो? यहाँ पहिला नमस्कार प्राणायामको कुरा छ। सबैभन्दा पहिला नमस्कार प्राणायाम। नमस्कार प्राणायाम भनेको दुवै हात जोड्ने नमस्कार मुद्रा र श्वास लिने बिस्तारै हातलाई माथि लैजाने, यो दुईटा औँला जोड्ने। यो किन जोड्न जरुरी छ दुईटा औँला भने यो वायु तत्त्व, यो आकाश तत्त्व, प्राणायाम गर्दाखेरि वायु तत्त्व र आकाश तत्त्वको बाहुल्यता चाहिन्छ भित्र, अनि मात्रै प्राणायाम सहज हुन्छ। त्यसकारण यो दुईटा तत्त्व बढोस्, त्यसको लागि यो वायु तत्त्व र आकाश तत्त्वलाई जोड्ने, यसरी श्वास लिने अनि यसरी श्वास छोड्ने, श्वास लिने छोड्ने, यो नमस्कार प्राणायाम। नमस्कार प्राणायामले मनलाई खाली बनाउँछ। जहाँ भरिएको छ त्यहाँ केही पनि हाल्न सकिन्न। पहिल्यै मनमा दुनियाँथरी कुराहरू भरिएका छन्, त्यहाँ न ज्ञान जान सक्छ न ध्यान जान सक्छ, केही पनि भित्र प्रवेश गर्दैन। भित्र केही पनि प्रवेश गराउनको लागि सबैभन्दा पहिला खाली बनाउनुपर्छ, आफ्नो मनलाई खाली बनाउनुपर्छ। र 10 मिनट नमस्कार प्राणायाम गर्यो भने मन खाली हुन्छ, केही पनि रहँदैन मनमा विचार, एक प्रकारको शून्यताको अनुभव हुन्छ। र त्यो खालीपनमा मात्रै हामी सद्गुणहरू भर्न सक्छौँ। मन खाली छैन भने भित्र सद्गुण प्रवेश गराउन कठिन हुन्छ। त्यसकारण कुनै पनि विधि गर्नुभन्दा पहिला नमस्कार प्राणायाम अनिवार्य रूपमा गर्नुपर्छ। नमस्कार प्राणायाम पछि मात्रै अरू विधिहरू प्रभावकारी हुन्छन्। त्यसकारण यहाँ उज्जायी प्राणायाम गर्नु छ। उज्जायी प्राणायामको लागि नमस्कार प्राणायाम जरुरी छ। 10 मिनट नमस्कार प्राणायाम गर्ने, त्यसपछिबाट उज्जायी प्राणायाम गर्ने। नमस्कार प्राणायामले मन शान्त हुन्छ, चित्तका विकारहरू बाहिर जान्छन् र मानिसले एक प्रकारको आनन्द शान्तिको अनुभव गर्छ। र दुनियाँथरी दिनभरि भएका तनावहरू, चित्त नबुझेका कुराहरू, असन्तुष्टिहरू यसले हटाइदिन्छ। त्यसपछि हामी उज्जायीलाई जोड्छौँ। अब नमस्कार प्राणायामपछि यो विधिमा उज्जायीलाई जोड्छौँ। उज्जायी प्राणायाम प्राणायामहरूमध्ये सर्वोत्तम प्राणायाम हो। उज्जायी प्राणायामले यो सुगरको समस्या पनि समाधान गर्छ। बाहिरबाट शरीरको अङ्गहरूमा हेर्ने हो भने यसले सुगरको समस्या पनि समाधान गर्छ, कम गराउँछ। त्यस्तै थाइराइडको समस्या छ भने त्यसलाई पनि कम गराउँछ। त्यस्तै मनको समस्या छ, मनमा अशान्ति छ, अवसाद छ, डिप्रेसनको स्थिति छ भने त्यसलाई पनि यसले कम गराउँछ। यो धेरै प्रकारका बिमारीहरूको औषधि हो। त्यसकारण यो प्राणायाम अत्यन्तै महत्त्वपूर्ण छ। र यो प्राणायाम कसरी गर्ने, यो ठिक तरिकाले गर्ने विधि थाहा पाउनुपर्छ। उज्जायी प्राणायाम 3 प्रकारले गरिन्छ र तिनटै प्रकारलाई गर्नुपर्छ। पहिला यसमा मध्यम गति अनि यसमा मन्द गतिबाट सुरु गर्नुपर्छ। पहिला मन्द गति अनि मध्यम गति, त्यसपछि तीव्र गतिमा हामी यो विधिलाई लैजान सक्छौँ। एकैपटक तीव्र गतिको उज्जायी गर्यो भने गर्न पनि सकिन्न, गाह्रो हुन्छ। र फेरि यसपटक ठिक विधि मिलेन भने अप्ठ्यारो हुन्छ, असहजता हुन्छ, भित्रका साना साना नसाहरू टुट्ने सम्भावना पनि रहन्छ। त्यसैले पहिला सजिलोबाट सुरु गर्नुपर्छ अनि पछाडि अलि गाह्रोमा जाने। अब यो सजिलो गरी गर्ने तरिका के हो? उज्जायी प्राणायाम गर्ने तरिका। उज्जायी प्राणायाम गर्दा सुरुवातमा गर्दाखेरि जसरी मानिस सुतेको हुन्छ, निदाएको मान्छे देखाएको छौँ। निदाएको बेलामा घुरेको पनि हामीलाई थाहा छ, मान्छे घुर्छ। कसरी घुर्छ? मानिस जसरी घुर्छ त्यही प्रकारले श्वास लिने। श्वास लिँदाखेरि घाँटीलाई सङ्कुचन गराएर श्वास लिनु छ। सामान्यतया हामी श्वास छातीबाट लिन्छौँ या पेटबाट लिन्छौँ, तर यो विधिमा घाँटीबाट श्वास लिने विधि छ।
घाँटीलाई सङ्कुचित गराएर श्वास लिनुपर्छ। यसरी श्वास लिँदा निदाएको मानिसले कसरी लिन्छ? निदाएको मान्छेले श्वास लिनु पर्यो भने घुर्यो मान्छे, घुर्दाखेरि यसै गरी घुर्छ। यो गतिमा प्राणायाम गर्ने। घाँटीबाट श्वास लिने लिँदाखेरि मानिस घुर्दाखेरि जस्तो प्रकारले श्वास लिन्छ त्यो ढङ्गले श्वास लिने। र यो विधि 10 मिनट गर्नु अत्यन्तै कल्याणकारी हुन्छ। यदि 10 मिनट गर्न समय छैन भने 21 पटक गर्ने। 21 पटक आरामसँग श्वास लिने, आरामसँग छोड्ने। यो उज्जाईको प्रथम विधि हो। सबैले गर्न सकिने सजिलो। यति मात्रै विधि गर्यो भने यसले पेट पनि ठिक हुन्छ, पाचन प्रणालीलाई पनि यसले राम्रो गर्छ, यसले तनाव हटाउँछ, तनाव रहँदैन। त्यसपछि यो थाइराइडको समस्या पनि ठिक गर्छ, घाँटी सम्बन्धी समस्या ठिक गर्छ। गायन कलामा लागेका मानिसहरूको लागि घाँटी सफा गरिदिन्छ, स्वर राम्रो हुन्छ, बोलीमा मिठास हुन्छ, स्वर पनि राम्रो हुन्छ। र सर्वाधिक महत्त्वपूर्ण यसले विशुद्धि चक्रलाई क्रियाशील गराउँछ, ज्ञानको क्षमता बढाउँछ, स्मरण शक्ति बढाउँछ र गहिरोसँग चिन्तन गर्न सक्ने क्षमता वृद्धि गर्छ, बुद्धि बढाउँछ। यसले चिन्तन बढ्यो, बुद्धि बढ्यो। यति राम्रो विधि छ यो। पहिलो त मानिस घुर्दाखेरि जसरी श्वास लिन्छ त्यो ढङ्गले श्वास लिने। अब दोस्रो त उज्जाई प्राणायाममा जब हामी घाँटीबाट श्वास लिन्छौँ त्यो बेलामा भित्र ताप उत्पन्न हुन्छ शरीरमा। तातो उत्पन्न हुने भएको हुनाले यसलाई श्वास फाल्दाखेरि देब्रे नाकबाट फाल्नुपर्छ। जसरी हामी दाहिने नाकबाट श्वास लिन्छौँ, यो नाडी शोधन प्राणायाममा देब्रे नाकबाट श्वास फाल्छौँ, देब्रेबाट लिन्छौँ, फेरि दाहिनेबाट फाल्छौँ। यसको अर्थ के हो भने सूर्य नाडीबाट श्वास लियो, तातो हुन्छ भित्रै, हिट बढाउँछ, भित्र ताप बढाउँछ। त्यसपछि चन्द्र नाडीबाट फाल्यो, सन्तुलन गराउँछ। चन्द्र नाडी शीतलताको प्रतीक हो, सूर्य नाडी तेजको अथवा गर्मीको तातोको प्रतीक हो। त्यसकारण सूर्य नाडी भनेको दाहिने नाकबाट श्वास लिनु, चन्द्र भनेको देब्रे नाकबाट श्वास लिनु। अब यसलाई चाहिँ यो उज्जाई प्राणायाममा जसरी हामी श्वास लिन्छौँ यसले चाहिँ भित्रबाट ताप उत्पन्न गराउने भएको हुँदा यसलाई जहिले पनि देब्रे नाकबाट श्वास फाल्नुपर्छ। लिएर श्वास लिइसकेपछि दाहिने नाकबाट फाल्नु हुँदैन, चन्द्र नाडीबाट श्वास फाल्नुपर्छ। त्यसकारण यो गर्ने विधि कसरी, यो श्वास लिँदाखेरि अघि त हामीले सजिलोसँग लिएको थियौँ घुरेको जस्तो, अब कसरी लिनुपर्छ? यसरी यो ढङ्गले श्वास लिनुपर्छ। यसरी श्वास लिँदाखेरि यो मध्यम गतिमा गर्दा के गर्ने, पहिला सुरु दाहिने नाकलाई पछि बन्द गर्ने, अहिले गर्नु परेन, यसरी गर्ने। यसरी श्वास फाल्ने, यो मध्यम गति भयो। यो विधि गर्यो भने थाइराइडको समस्या त पुरै समाधान हुन्छ। यो तिनटै प्रकारले गर्यो भने घाँटीका समस्याहरू समाधान हुन्छ। यो त यति ठुलो औषधि हो, गर्न सजिलो पनि छ, श्वास लिने छोड्ने गाह्रो कुरा छैन। र यसलाई समय चाहिँ बिहान गर्दा सबैभन्दा राम्रो, बिहानको समय सूर्योदयको समयमा प्राणायाम गर्नु अति उत्तम, सबभन्दा राम्रो। अब यदि भ्याइन्न भने त्योभन्दा पनि राम्रो समय चाहिँ फुर्सदको समय, जतिखेर फुर्सद छ त्यो बेलामा गर्न सकिन्छ, तर गर्नु चाहिँ पर्छ। मलाई समय मिलेन, बिहान गर्न सकिनँ भन्दैमा नगर्ने होइन, जतिखेर आफूसँग समय छ आफ्नो अनुकूलतामा विधि प्रयोग गर्न सकिन्छ। र यसरी यो अहिले गरेको विधि यो विधि 10 मिनट गर्ने, सकिँदैन 21 पटक गरे हुन्छ। 21 पटक मात्रै गरे हुन्छ। 21 पटक पहिला हामीले मानिस घुरेको जस्तो, अब अर्को 21, अर्को 21 गऱ्यौँ, अर्को 21 गऱ्यौँ। अब अन्तिम 21 के गर्ने? श्वास लिने यसरी, श्वास पुरा लिने यसरी, अनि लिएर यसरी लियो पहिला श्वास, रोक्ने यसरी, श्वास लिइसकेपछि रोक्ने, पुरा श्वासलाई रोक्ने, रोकेर यो चिउँडोले छातीलाई छुने प्रयत्न गर्ने, यसरी तल झुकाउने। यसरी झुकाउँदाखेरि पुरा यसरी नझुक्ने, कम्मर सिधा, घाँटी सिधा, यसरी मात्रै यसरी टाउको झुकाउने र जति बेर सजिलोसँग रोक्न सकिन्छ रोकेर राख्ने। जति बेर सजिलोसँग रोक्न सकिन्छ त्यति बेला मात्रै रोक्ने र रोक्न छोडियो त्यसपछिबाट अनि श्वास फाल्नु पर्यो भने अनि यो नाक बन्द गरेर टाउकोलाई यसरी उठाउने माथि अनि श्वास छोड्ने। यो उज्जायी प्राणायाम गर्ने तेस्रो विधि। यो पनि 21 पटक गर्ने। तिनवटा विधि 21 21 पटक गऱ्यौँ भने हाम्रो घाँटीको समस्या पूर्ण रूपमा ठिक हुन्छ। यसले ज्ञान बढाउँछ, स्मरण शक्ति बढाउँछ, विशुद्धि चक्रलाई यसले क्रियाशील गराउँछ। अनि मात्रै हाम्रो ज्ञान, इच्छा, बुद्धि, विचार सद्गुणतिर जान्छ, होइन भने जाँदैन, कठिन हुन्छ। जहिले पनि हाम्रो मन उल्टो उल्टो दिशामा जान्छ। जे नराम्रो छ हाम्रो मनलाई त्यही गर्न मन लाग्छ, जे जेले बेफाइदा गर्छ त्यही खान मन लाग्छ, जे जे गर्दा आफूलाई हानि नोक्सान हुन्छ त्यही गर्न मन लाग्छ। हाम्रो मन उल्टो दिशातिर जान्छ। हाम्रो बुद्धि ठिक ठाउँमा छैन अहिले। यसलाई ठिक ठाउँमा लिएर आउनको लागि यो उज्जायी प्राणायाम गर्ने, त्यसपछिबाट ज्ञान, इच्छा, बुद्धि, विचारलाई सद्गुणतिर मोड्न सजिलो हुन्छ। सद्गुणतिर जान्छन्, सद्विचारहरू आउँछन्, राम्रो काम गर्न सक्ने क्षमता आउँछ, राम्रो बुद्धि आउँछ, गहिरो चिन्तन गर्न सकिन्छ। यो सर्वोत्तम विधि हो। यति विधि गर्न सकिन्छ। यो विधि गरिसकेपछि 15 मिनट चुपचाप ध्यानमा बस्ने। अन्तिममा मैले सूत्र दोहोऱ्याएँ, नमस्कार प्राणायाममा उज्जायीलाई जोड, ज्ञान, इच्छा, विचार, बुद्धि सद्गुणतिर मोड।